काठमाडौँ महानगरपालिकालाई व्यवस्थित बनाउन, स्वच्छ बनाउन, सफा बनाउन।
दर्शक महानुभाव नमस्कार, यहाँहरूलाई हार्दिक स्वागत छ। देशभरका विभिन्न महत्त्वपूर्ण समाचार अपडेट लिएर तपाईहरु आज फेरि पनि उपस्थित भइसकेका छौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया छोड्न नबिर्सनुहोला। समाचार सबै अत्यन्तै महत्त्वपूर्ण छन् दर्शकबिन, त्यसकारणले समय अवधिभर हामीसँग रहन भने नबिर्सनुहोला। दर्शकबिन, मन्त्रालय र मन्त्री छनौटबाटै देखिनेछ सुशासनको पहिलो मौहार कस्तो होला त? अन्तत जेनजी हत्या प्रकरणमा ओली र रमेश लेखक सहित प्रधान सेनापति सिगदेल पनि जेनजी आन्दोलनका दोषी ठहर। किन रिसाई प्रचण्ड मत नहाल्ने हाल्न नजाने माथि कारबाही गर्ने चेतावनी। राजसपाले राज्यको ढुकुटीबाट होइन ठगहरूबाट असुलेर बचत पैसा फिर्ता गरोस् हर्क साम्पाङको भनाई। सफलताको स्पिडमा नियुक्तिको ब्रेक शक्तिपीठ दौडदेखि के के भयो त यसबारेमा पनि विशेष अपडेट। आज पनि हावाहुरी र चट्याङ सहित असिना पानी निरन्तर बिहानैदेखि परेको पानीले कहाँ कहाँ के कस्तो प्रभाव पार्यो यसबारेमा विशेष जानकारी आजको समाचारमा। साथै बालीशाहका मन्त्री को को बन्दैछन् यसबारेमा विशेष अपडेट रहनेछ आजको समाचारमा। अब हेर्नुहोस् पुरा समाचार। आउनुहोस् अब पहिलो तथा विशेष खबरतर्फ लागौँ। आज पनि नेपालमा पश्चिमी न्यूनचापे प्रणाली र स्थानीय वायुको प्रभाव रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। हाल नेपालमा पश्चिमी न्यूनचापे प्रणाली र स्थानीय वायुको प्रभावले मधेस, बागमती, गण्डकी, लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेश लगायतका बाँकी पहाडी र हिमाली भूभागमा अधिकांश बादल लागेसँगै भीषण वर्षा भइराखेको छ। देशका बाँकी भूभागमा साधारणतया बादल लागेको छ। आज दिउँसो देशभर अधिकांश बादल लाग्नेछ। कोशी प्रदेश, मधेस प्रदेश, बागमती र गण्डकी प्रदेशका धेरै स्थानहरू तथा लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशको केही स्थानमा चट्याङ, असिना, हावाहुरी सहित मध्यम वर्षा र हिमपातको सम्भावना रहेको छ। साथै आज राति देशभर साधारणतया बादल लाग्नेछ। कोशी प्रदेश लगायतका बाँकी प्रदेशको हिमाली भूभागका थोरै स्थानहरूमा तथा बाँकी पहाडी भूभागका एक दुई स्थानमा चट्याङसहित हल्का वर्षा र हिमपातको सम्भावना रहेका कारण सतर्कता अपनाउन मौसम विभागले आग्रह गरेको छ। साथै आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। निर्वाचन परिणामपछि दलहरू धमाधम नेताहरूमाथि कारबाहीको डण्डा चलाउन थालेका छन्। काङ्ग्रेसभित्रको निर्मम कारबाहीपछि नेपाली कम्युनिस्ट पार्टीले पनि निर्मम कारबाही गर्ने भनिरहेको छ। नेकपाका संयोजक प्रचण्डले जनवर्गीय संगठनका नेताहरूलाई सम्बोधन गर्दै पार्टीमा भोट नहाल्ने, हाल्न नजाने र अन्यत्र भोट हाल्नेको विवरण उपलब्ध गराउन अपिल गर्दै कारबाहीको चेतावनी दिएका छन्। निर्वाचन परिणामले पुराना र स्थापित भनिएका दलहरू स्तब्ध प्राय बनेका छन्। निर्वाचनको परिणाम रोचक ढंगले राष्ट्रिय स्वतन्त्र पार्टीको आफ्नो पोल्टामा पारेपछि दलहरूमा आश्चर्य, आक्रोश र राजनीतिक मनोवृत्ति नै फेरिएको देखिन्छ। यस्तोमा निर्वाचन परिणामले सकारात्मक परिणाम नदिएपछि नेकपा संयोजक प्रचण्डले कडा शब्दमा कारबाहीको चेतावनी दिएका छन्। पार्टी छाडेर जानेमाथि सांसद भएको बाहेक खण्डमा कारबाही नगर्ने भन्ने गरेका प्रचण्डले यो पटक आक्रोशित अभिव्यक्ति दिएका छन्। बाबुराम भट्टराईदेखि जनार्दन शर्मा सहितका नेताहरूले पार्टी छाड्दा कारबाही नगरेको उदाहरण दिने गरेका प्रचण्डले निर्वाचनमा पार्टीलाई लिएर गए पनि आफू पूर्णत संसदीय भाषामा विश्वास नगर्ने भन्ने गर्थे। तर प्रचण्डले निर्वाचन परिणामपछि भने आक्रोशित बन्दै पार्टीका निम्ति सगर्व नलाग्ने माथि कारबाही गरेर पार्टीको शुद्धिकरण गर्ने भनेका छन्। नेकपाले भोट कता कसरी पुग्यो भन्ने विषयमा समीक्षा गर्ने भएको छ। समीक्षा गर्दै भोट कसरी आफ्नोमा आएन भन्ने समीक्षा गर्ने भनेको नेकपाले प्रारम्भमै कारबाहीबाट शुद्धिकरण गर्ने भनेको छ। ठिक यही स्थिति एमालेमा पनि देखिएको छ। पार्टीको हितभन्दा बाहिर जाने जोसुकैलाई कारबाही गर्ने र इमान्दारहरूको चुस्त सङ्गठन निर्माण गर्नुपर्ने नेताहरूले सार्वजनिक रूपमै अभिव्यक्ति दिन थालेका छन्। यस्तोमा नेकपाले पनि शुद्धिकरणको पहिलो सुरुवात पार्टीमा रहने तर मतदानका निम्ति काम गर्न नगर्ने माथि निर्मम कारबाही गर्ने चेतावनी दिएको छ। 2500 भन्दा बढी केन्द्रीय सदस्य बनाएका प्रचण्डले यो समय र परिस्थितिलाई उपयुक्त अवसर बनाउने स्थिति देखेका थिए, जुन स्थिति अब फेरि निर्माण हुन नसक्ने स्थिति बन्ने उनको ठम्माइ देखिन्छ। यस्तोमा पार्टीमा सक्रिय र सकारात्मक काम गर्नेलाई जिम्मेवारी दिने र पद ओगटेर काम नगर्नेलाई कारबाहीबाट विदा गर्ने रणनीति अख्तियार गर्दै अगाडि बढ्न खोजेको देखिन्छ। तर मतदाताको मनोविज्ञान कसरी फेरियो र आफ्नो मत आफ्नो पक्षमा आएन भन्ने कुराको समीक्षाको फैसला कस्तो आउला भन्ने विषय भने चासोको विषय यतिखेर बनिरहेको अवस्था छ। त्यसैगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। यो एकदमै ठुलो खबर छ दर्शकबिन।
भदौ 23 र 24 गतेको जेनजी आन्दोलनले देशमा विध्वंस मचायो, त्यसका दोषी को हुन् भन्ने आम जनताको कौतूहलता रहेको थियो। 23 र 24 भदौको घटनाको अनुसन्धान गर्न राष्ट्रिय मानव अधिकार आयोगले गठन गरेको समितिले तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली, गृहमन्त्री रमेश लेखक, प्रधान सेनापति अशोक राज सिग्देल सहित राष्ट्रिय सुरक्षा परिषदका सबै पदाधिकारीहरूलाई कारबाही सिफारिस सहितको प्रतिवेदन तयार पारेको छ। शुक्रबार छानबिन आयोगका अध्यक्ष तपबहादुर मगर समक्ष समितिले अनुसन्धानपछिको प्रतिवेदन पेश गरेको हो। आयोगकी सदस्य डा लिली थापाको संयोजकत्वमा आयोगले जेनजी प्रदर्शनका क्रममा भएको मानव अधिकार उल्लङ्घन सम्बन्धी अनुसन्धान गर्न अनुसन्धान समिति गठन गरेको थियो। अनुसन्धान समितिले अध्यक्षलाई प्रतिवेदन बुझाएको छ। अब आयोगको पूर्ण बैठक बसेर त्यसबारे निर्णय हुने आयोगका प्रवक्ता टीकाराम पोखरेलले जानकारी दिएका छन्। अनुसन्धान प्रतिवेदनले राष्ट्रिय सुरक्षा परिषदले जेनजी आन्दोलनका क्रममा आफ्नो भूमिका प्रभावकारी रूपमा निर्वाह नगरेको निष्कर्ष निकालेको छ। राष्ट्रको सुरक्षा व्यवस्थापनको जिम्मेवारी सुरक्षा परिषदमा हुने भए पनि घटनाको गम्भीरता आकलन गर्दै त्यस अनुसारको सुरक्षा योजना बनाउन र कार्यान्वयन गर्न नसकेको आशय आयोगको प्रतिवेदनमा उल्लेख गरिएको छ। प्रतिवेदनमा राष्ट्रिय सुरक्षा समितिका पदाधिकारी लगायत धेरैलाई दोषी किटान गरी मानव अधिकार उल्लङ्घनमा कारवाही सिफारिस गरिएको छ। आयोगले प्रतिवेदन पारित गरेपछि त्यो सिफारिसका कार्यान्वयनका लागि जाने भएको छ। प्रधानमन्त्रीको अध्यक्षतामा हुने राष्ट्रिय सुरक्षा परिषदमा रक्षा मन्त्री, गृहमन्त्री, परराष्ट्र मन्त्री, अर्थमन्त्री, मुख्य सचिव र प्रधान सेनापति सदस्य रहने गर्दछन्। परिषदमा रक्षा मन्त्रालयका सचिव, सदस्य सचिव समेत रहने गर्दछन्। आन्दोलनका बेला तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली परिषदको अध्यक्ष थिए। तत्कालीन उप प्रधानमन्त्री तथा अर्थमन्त्री विष्णु प्रसाद पौडेल, गृहमन्त्री रमेश लेखक, परराष्ट्र मन्त्री डा आर्जु राणा देउबा, रक्षा मन्त्री मानवीर राई, मुख्य सचिव एकनारायण अर्याल तथा प्रधान सेनापति अशोक राज सिग्देल रहेका थिए। सुरक्षा परिषदका पदाधिकारीहरूलाई मानव अधिकार आयोग ऐन तथा अन्य कानुन बमोजिम कारवाही सिफारिस भएको स्रोतले जानकारी दिएको छ। आयोगले तत्कालीन प्रधानमन्त्री ओली, गृहमन्त्री लेखक, सञ्चार मन्त्री पृथ्वी सुब्बा गुरुङ, नेपाल प्रहरीका महानिरीक्षक चन्द्रकुबेर खापुङ, सशस्त्र प्रहरी महानिरीक्षक राजु अर्यालसँग पनि बयान लिएको थियो। त्यस्तै पूर्व गृहमन्त्री रवि लामिछाने, काठमाडौँ महानगरका मेयर बालेन शाह, कलाकारहरू दीपराज गिरी, निश्चल बस्नेत लगायतसँग पनि बयान लिएको थियो। प्रधान सेनापति अशोक राज सिग्देललाई पनि बयानका लागि बोलाइए पनि उनी भने नआएको आयोग स्रोतले जनाएको छ। साथै समितिको प्रतिवेदनमा विशेष सुरक्षा योजना कार्यान्वयन हुन नसकेको, आन्दोलन नियन्त्रणका लागि सिलेवार रूपमा बल प्रयोग नगरी एकैपटक अत्याधिक बल प्रयोग तथा घातक हतियार प्रयोग गरेको लगायतका निष्कर्ष पनि निकालिएको छ। यस्तो घटनामा संलग्नहरूलाई पनि कारबाही सिफारिस गरिएको छानबिन आयोगको प्रतिवेदनले देखेको छ, जसले गर्दा अब ओली, लेखक, प्रधान सेनापति लगायतका उक्त दिन दोषी देखिएकाहरू अब फटाफट जेल जाने पक्का पक्की देखिएको छ। त्यसले गर्दा पनि आगामी सरकारले कस्तो म्यान्डेट अनुसार यिनीहरूलाई कारबाहीको सिफारिस गर्छ भन्ने चासोको विषय यतिखेर बनिराखेको अवस्था छ। त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। यतिखेर बालेन सरकारले कस्तो काम कारबाही गर्ला भन्ने चासोको विषय बनेको छ। एकातिर मध्यपश्चिमको द्वन्द्वका कारण देशमा महँगीको हाहाकार मचिएको छ। गत फागुन 21 गते सम्पन्न प्रतिनिधि सभा निर्वाचनले नेपालको राजनीतिक परिदृश्यलाई पूर्ण रूपमा फेरिदिएको छ। अपेक्षाभन्दा धेरै ठूलो जनसमर्थन प्राप्त गर्दै उदाएको राष्ट्रिय स्वतन्त्र पार्टी रासपा अहिले सरकार गठनको निर्णायक चरणमा पुगेको छ। अझ रोचक त के छ भने पार्टीले काठमाडौँ महानगरका लोकप्रिय मेयर बालेन्द्र शाह बालेनलाई प्रधानमन्त्रीका रूपमा अगाडि सार्ने निर्णय गरिसकेको छ। यदि पार्टी आफ्नो निर्णयमा अडिए अबको केही दिनमै देशले नयाँ र युवा नेतृत्व पाउने सम्भावना प्रबल छ। यो परिवर्तन केवल नेतृत्वको अदला बदली मात्रै होइन, जनताले पुराना राजनीतिक संरचनाबाट नयाँ विकल्पतर्फ गरेको विश्वासको संकेत पनि हो। तर यही उत्साहका बीच नयाँ सरकार सामु अत्यन्तै गम्भीर र जटिल चुनौती खडा भएका छन्, जसले सुरुवातमै बालेनको नेतृत्वको परीक्षा लिने भएको छ। सबैभन्दा ठूलो चुनौती पश्चिमी एसियामा चर्किँदै गएको द्वन्द्व हो। खाडी मुल्कमा करिब 17,29,000 नेपाली कार्यरत छन्, जसले रेमिटान्स मार्फत नेपालको अर्थतन्त्रमा महत्त्वपूर्ण योगदान दिँदै आएका छन्। अहिले त्यही क्षेत्र अस्थिर बन्दै जाँदा नेपालीहरूको सुरक्षा पनि गम्भीर चिन्ताको विषय बनेको छ। द्वन्द्व लम्बिँदै गए हजारौं नेपाली रोजगार गुमाएर फर्किनुपर्ने अवस्था आउन सक्छ, जसले देशभित्र बेरोजगारी, आर्थिक दबाव र सामाजिक व्यवस्थापनमा थप समस्या निम्ताउन सक्छ। अहिलेसम्म सरकारकै विवरण अनुसार करिब 6000 नेपालीले घर फिर्तीका लागि सम्बन्धित दूतावासमा निवेदन दिइसकेका छन्। परराष्ट्र मन्त्रालयका अनुसार हालसम्मको अवस्थाले मिश्रित संकेत दिएको छ। दुबईमा गोर्खा निवासी एकजनाको त मृत्यु नै भइसकेको छ।
सरकारले सम्भावित जोखिमलाई ध्यानमा राख्दै इमर्जेन्सी रेस्क्यु टिम समेत गठन गरिसकेको छ। उक्त टोलीले प्रभावित क्षेत्रमा रहेका नेपालीको अवस्थाबारे जानकारी सङ्कलन, आवश्यक समन्वय र उद्धार कार्य अगाडि बढाउने जिम्मेवारी पाएको छ। यो कदमले सरकार परिस्थितिप्रति सजग रहेको देखाए पनि यसको प्रभावकारिता परीक्षण अझै बाँकी नै छ। विशेष गरी कतारको रस लाफान ग्यास केन्द्रमा कार्यरत नेपालीहरू सबैभन्दा बढी त्रासमा छन्। इरानको आक्रमणपछि उक्त क्षेत्रमा सुरक्षा सतर्कता।